नेपालको अदालत यतिसम्म बलियो भइसक्यो कि उहाँलाई कान्तिपुरले कुनै पनि न्युज दिनुभयो भनेपछि उहाँले अरूको कुरै सुन्नुहुन्न। अदालत नै बिकिसके जस्तो देखिन्छ। सिधा कुराले the dark फाइलको 400 बढी मुद्दा र 22 करोड बराबरको रकम त्यत्तिकै डिसमिस हुने भनेर अडियो बाहिर ल्याएपछि अदालत नै थर्किएको थियो। यो सम्बन्धमा कुरै नबुझी उहाँहरूलाई भनिएको थियो कि यो भिडियो 24 घन्टाभित्र युट्युबबाट हटाउनुहोला, तर यतिमा उनीहरू डराएनन्। युवराज कणेल र नवीन ढुङ्गानाको आपसी सम्झौतामा र उहाँहरूको लामो खोज र अनुसन्धानपछि भेटाएको यो अडियो र उहाँको स्रोतप्रति उनीहरू विश्वस्त थिए। त्यही भएर उनीहरूलाई प्रेस काउन्सिलको स्वतन्त्रताप्रति कुनै पनि दमन नगर्न र यो कुरालाई फिर्ता लिन आदेश दिएका थिए। अदालत हाम्रो यति बिजी भइसक्यो कि मुद्दा नै नभएको मान्छेलाई बेला बेला मुद्दा लगाई अदालत बोलाउने, मुद्दा हेरिनुपर्ने मान्छे सन्दीप लामिछानेको बारेमा किन हेरिँदैन मुद्दा? सन्दीप लामिछानेको मुद्दा विश्वकप नजिकै रहँदा किन मुद्दा नभ्याइने, हेर्न नभ्याइने सूचीमा जान्छ? कि अदालतसँग समय नभएको हो कि सन्दीप लामिछानेलाई विश्वकपबाट बाहिर गर्नकै लागि यो खेल खेलिरहेका छन्? हिजो मात्रै विश्वकपको लागि टोली छनौट गर्दा सन्दीप लामिछाने परेन त्योभित्र। उहाँको मुद्दाको फैसला अहिलेसम्म हुन सकेको छैन। कि सरकारले समय नभ्याएको हो कि मुद्दा हेर्न मन नलागेको हो? यो भित्र धेरै शङ्कास्पद कुरा रहेको छ। कान्तिपुरप्रति यति विश्वस्त भएको हाम्रो अदालत अरू मिडियाहरूप्रति किन छैन? कि कान्तिपुरले बेला बेला जे पायो त्यही लेखिदिने, जे पायो त्यही गरिदिने, उसलाई समस्या परे जस्तो देखिन्छ भनेपछि उसले एउटा विज्ञप्ति निकाल्छ, अहिलेसम्मको गरेको सम्पूर्ण पोस्टहरूको लागि म क्षमा प्रार्थी छु भनेर। त्यत्तिकैमा कहानी सकिन्छ। कान्तिपुरलाई न कुनै अदालत बोलाइन्छ, न कुनै उहाँप्रति केस लगाइन्छ र उहाँलाई कुनै पनि समस्या भएको देखिँदैन। आखिर सिधा कुराले देशको भलो चाहेका छन्। उहाँहरूले 22 करोड बराबरको रकम डिसमिस हुने 400 बढी मुद्दाका डार्क फाइलहरू बाहिर ल्याएपछि आखिर किन डरायो अदालत? कि उनीहरूले गलत गरेका हुन्? नेपाली जनताले साथ र सपोर्ट दिनुपर्ने अवस्था देखिन्छ अहिले। उनीहरूले यति ठुल्ठुला कामहरूको लागि एक्लै एक्सन लिनुभएका छ। मिडियामा हुँदा रवि लामिछानेले गरे भन्दा 21 गुणा ठुलो काम गरेको देख्छु मैले उहाँले। युवराज कणेल र नवीन ढुङ्गानाप्रति हामी विश्वस्त छौँ।